कुन इन्सुरेन्स प्लान अन्तर्गत जीवन बिमा गरे बापत एकदम राम्रो हुन्छ, एकदम फाइदा हुन्छ, परिवार पनि सुरक्षित भयो र आफूलाई पनि केही टेन्सन भएन, चिन्ता भएन। आज ती इन्सुरेन्स प्लानको बारेमा केही महत्त्वपूर्ण जानकारी दिनेछु। प्राय हरेक जीवन बीमा कम्पनीहरूमा दुई थरीका इन्सुरेन्स हुने गर्छ। पहिलो एन्डोमेन्ट इन्सुरेन्स र दोस्रो टर्म इन्सुरेन्स। त कुन इन्सुरेन्स प्लान अन्तर्गत बीमा गरे बापत राम्रो हुन्छ त्यो जानकारी दिनु अगाडि तपाईलाई संक्षिप्तमा मोटामोटी के बताउन चाहन्छु कि सर्वप्रथम हामीलाई एन्डोमेन्ट इन्सुरेन्स र टर्म इन्सुरेन्सको बारेमा केही जानकारी प्राप्त गर्नु पर्यो। त सर्वप्रथम तपाईलाई एन्डोमेन्ट इन्सुरेन्सको बारेमा महत्त्वपूर्ण जानकारी दिनेछु। एन्डोमेन्ट इन्सुरेन्स अन्तर्गत पनि धेरै प्लानहरू, धेरै योजनाहरू हुने गर्छ। अब तपाईलाई कसरी थाहा हुन्छ कि तपाईले जुन प्लान अन्तर्गत जीवन बीमा गराउनु भएको छ त्यो प्लान एन्डोमेन्ट इन्सुरेन्स अन्तर्गत आउँछ? साथीहरू, जुन प्लान अन्तर्गत जीवन बीमा कम्पनीले बीमितलाई नै जीवित रहेको अवस्थामा केही न केही रकम दिनुहुन्छ नि, जसले जीवन बीमा गराउनुहुन्छ त्यही महानुभावले बीमा कम्पनीबाट केही न केही रकम प्राप्त गर्नुहुन्छ नि, चाहे जुनसुकै प्लान होस्, जुनसुकै योजना होस्, ती सम्पूर्ण प्लानहरूलाई, योजनाहरूलाई नै एन्डोमेन्ट इन्सुरेन्स भनिन्छ। चाहे मेच्युरिटी रकम होस्, लोनको रकम होस्, सरेन्डरको रकम होस् या बोनस होस्, अर्थात् बीमा कम्पनीले केही न केही रकम जब बीमितलाई दिनुहुन्छ भने ती सम्पूर्ण प्लानहरू एन्डोमेन्ट इन्सुरेन्स अन्तर्गत आउँछ। र एन्डोमेन्ट इन्सुरेन्स अन्तर्गत के के सेवा सुविधा बीमा कम्पनीले दिन्छ यो पनि तपाईलाई बताउने छु। इन्डोमेन्ट इन्सुरेन्स अन्तर्गत जीवन बीमा कम्पनीहरूले सरेन्डरको सुविधा दिन्छ, लोनको सुविधा दिन्छ, बोनसको सुविधा दिन्छ र बीमा अवधि समाप्ति पश्चात मेच्युरिटीको पनि सुविधा दिन्छ, अर्थात् मेच्युरिटी रकम पनि दिन्छ। तर साथीहरू, हरेक इन्डोमेन्ट इन्सुरेन्स प्लान अन्तर्गत सरेन्डरको सुविधा हुँदैन। यो कुरा तपाईलाई जानकारी हुनु पर्यो। हरेक इन्सुरेन्स प्लान अन्तर्गत लोनको पनि सुविधा हुँदैन, बोनसको पनि सुविधा बीमा कम्पनीले दिँदैन र मेच्युरिटी रकम जब बीमा अवधि समाप्त हुन्छ त्यो बेला जीवन बीमा कम्पनीले एन्डोमेन्ट इन्सुरेन्स अन्तर्गत चाहे जुनसुकै प्लान होस्, त्यो प्लान अन्तर्गत सरेन्डरको सुविधा नभए पनि, लोनको सुविधा नभए पनि, त्यो प्लान अन्तर्गत एक रुपियाँ पनि बोनस नभए पनि मेच्युरिटी रकम दिन्छ नै दिन्छ, यो दिन्छ नै दिन्छ, यो हरेक प्लान अन्तर्गत दिन्छ। र कतिपय एन्डोमेन्ट इन्सुरेन्स प्लान अन्तर्गत जब बिमित महानुभावहरूले 3 वर्षसम्म या 3 वर्षभन्दा बढी आफ्नो प्रिमियम रकम बिमा कम्पनीमा तिरिसक्नुहुन्छ नि, त ती सम्पूर्ण बिमित महानुभावहरूले सरेन्डरको सुविधा पाउनेछ, लोनको सुविधा पाउनेछ र बिमा कम्पनीले बोनस पनि दिन्छ कतिपय प्लान अन्तर्गत। तर कतिपय प्लान अन्तर्गत एन्डोमेन्ट इन्सुरेन्स भए पनि कतिपय प्लान अन्तर्गत बिमा कम्पनीले सरेन्डरको सुविधा दिँदैन, लोनको सुविधा दिँदैन र बोनस 1 रुपियाँ पनि दिँदैन, तर मेच्युरिटी रकम दिन्छ। र कतिपय प्लान अन्तर्गत यो चारवटै दिन्छ, सरेन्डर पनि दिन्छ, लोन पनि दिन्छ, बोनस पनि दिन्छ, मेच्युरिटी रकम पनि दिन्छ, चारवटै सेवा सुविधा दिन्छ। त बुझ्नुभयो नि मैले सम्झाएको एन्डोमेन्ट इन्सुरेन्स कसलाई भन्छन्? जुन प्लान अन्तर्गत बिमा कम्पनीले केही न केही रकम बिमितलाई दिनुहुन्छ। कतिपय प्लानहरू यस्तो पनि हुन्छ साथीहरू कि बिमा अवधि जब समाप्त हुन्छ नि, त त्यो बेला बिमा कम्पनीले तिरेको प्रिमियम रकम मात्रै बिमा कम्पनीबाट फिर्ता पाउनेछ, बिमाङ्क रकम पाउँदैन, बोनस रकम पनि पाउनुहुन्न, तिरेको प्रिमियम रकम मात्रै फिर्ता पाउनुहुन्छ। त ती प्लान अन्तर्गत प्रिमियम अमाउन्ट एकदम कम हुन्छ र रिस्क कभर बढी हुन्छ, अर्थात् रिस्क कभरिङको लागि मात्रै जीवन बिमा गराएका हुन्छ। ती प्लान अन्तर्गत सरेन्डरको सेवा सुविधा हुँदैन, लोनको सेवा सुविधा हुँदैन, बोनस 1 रुपियाँ पनि हुँदैन र मेच्युरिटीमा तिरेको प्रिमियम रकम मात्रै फिर्ता पाइयो। त जे होस्, थोरै होस् या बढी होस्, बिमा कम्पनीले केही न केही रकम जब बिमितलाई दिनुहुन्छ, बिमितले आफै नै बिमा कम्पनीबाट केही न केही रकम पाउनुहुन्छ नि, त बुझिहाल्नुहोस् ती सम्पूर्ण प्लानहरू, ती सम्पूर्ण योजनाहरू एन्डोमेन्ट इन्सुरेन्स अन्तर्गत आउने गर्छ। अब तपाईलाई यो बताउने छु कि टर्म इन्सुरेन्स हो के र टर्म इन्सुरेन्स अन्तर्गत बिमा कम्पनीले कस्तो खाले सेवा सुविधा दिने गर्छ। साथीहरू, अब तपाईलाई टर्म इन्सुरेन्सको बारेमा केही मोटामोटी र महत्त्वपूर्ण जानकारी दिनेछु। टर्म इन्सुरेन्स बिमा कम्पनीहरूमा दुई थरीका इन्सुरेन्स हुन्छ, एन्डोमेन्ट इन्सुरेन्स र टर्म इन्सुरेन्स। र एन्डोमेन्ट इन्सुरेन्सको बारेमा तपाईले महत्त्वपूर्ण जानकारी प्राप्त गरिसक्नु भएको छ। अब टर्म इन्सुरेन्सको बारेमा जानकारी प्राप्त गरौँ। साथीहरू, कुनै पनि टर्म इन्सुरेन्स अन्तर्गत पनि धेरै थरीका प्लानहरू, धेरै थरीका योजनाहरू हुने गर्छ। त तपाई जुनसुकै टर्म इन्सुरेन्स अन्तर्गत बिमा गराए पनि कुनै पनि टर्म इन्सुरेन्स प्लान अन्तर्गत जीवन बिमा कम्पनीहरूले सरेन्डर, लोन, बोनस र मेच्युरिटी केही पनि सेवा सुविधा दिँदैन। टर्म इन्सुरेन्स अन्तर्गत बिमा कम्पनीले सरेन्डरको सुविधा दिँदैन, कुनै पनि हालतमा दिँदैन। लोन झन दिँदैन, बोनस 1 रुपियाँ पनि दिँदैन। मेच्युरिटी रकम जब बिमा अवधि पुरा हुन्छ त्यो बेला कुनै पनि जीवन बिमा कम्पनीले टर्म इन्सुरेन्स अन्तर्गत 1 रुपियाँ पनि मेच्युरिटी रकम दिँदैन।
मेच्युरिटी रकम पनि दिँदैन। यो चारवटा मध्ये केही पनि पाउनुहुन्न। तिरेको प्रिमियम रकम पनि फिर्ता आउँदैन। जब बिमा अवधि पुरा हुन्छ त्यो बेला पनि तपाईँ यो आश गर्नुहुन्छ कमसेकम बिमा कम्पनीले मेरो तिरेको रकम फिर्ता त गरोस्, गर्दैन। टर्म इन्सुरेन्स अन्तर्गत रिस्क कभरिङको मात्रै सेवा सुविधा बिमा कम्पनीले दिन्छ। तर टर्म इन्सुरेन्स अन्तर्गत सरेन्डर, लोन, बोनस र मेच्युरिटी केही पनि बिमा कम्पनीले दिँदैन। अर्थात् टर्म इन्सुरेन्स अन्तर्गत जसले जीवन बिमा गराउनु भएको छ नि, अर्थात् बिमित महानुभाव, ती बिमित महानुभावले आफू जीवित रहेको अवस्थामा बिमा कम्पनीबाट एक रुपियाँ पनि पाउने छैन। तर यदि टर्म इन्सुरेन्स चालु अवस्थामा छ, बिमितले टाइम टु टाइम नियमित प्रिमियम रकम तिरिराख्नु भएको छ, त त्यो अवस्थामा रिस्क कभर यथावत रहिरहन्छ। र बिमा अवधिभित्र बिमितको मृत्यु भइदियो भने बल्ल त्यो बिमितको परिवारले, बिमितको हकवालाले जीवन बिमा कम्पनीबाट मृत्यु दाबी रकम पाउनेछ। बिमितको मृत्यु भएको अवस्थामा बिमा कम्पनीले मृत्यु दाबी रकम दिनेछ, अन्यथा त्योभन्दा पहिला कुनै पनि जीवन बिमा कम्पनीले टर्म इन्सुरेन्स अन्तर्गत एक रुपियाँ पनि रकम दिने छैन। र अर्को कुरा के छ कि इन्डोमेन्ट इन्सुरेन्स अन्तर्गत तपाई ढिलो प्रिमियम रकम तिर्नुहुन्छ नि, ढिलो, त्यहाँ तपाई जरिवाना तिरेर आफ्नो प्लानलाई एक्टिभ गराउन सक्नुहुन्छ। तर साथीहरू, कतिपय टर्म इन्सुरेन्स अन्तर्गत यस्तो पनि प्लानहरू हुने गर्छ, यस्तो पनि योजनाहरू हुने गर्छ जुन टर्म इन्सुरेन्स अन्तर्गत यदि तपाईले प्रिमियम तिर्ने ढिलो गरिदियो भने तपाईको इन्सुरेन्स त्यही बेला ल्याप्स भइहाल्छ, समाप्त भइहाल्छ। तपाईलाई फेरि नयाँ इन्सुरेन्स गराउनु पर्छ, फेरि नयाँ टर्म इन्सुरेन्स गराउनु पर्छ। त टर्म इन्सुरेन्स अन्तर्गत कुनै पनि जीवन बिमा कम्पनीले एक दिन पनि टाइम दिँदैन प्रिमियम रकम तिर्नुको लागि। तर इन्डोमेन्ट इन्सुरेन्स अन्तर्गत जीवन बिमा कम्पनीहरूले प्रिमियम तिरेको तारिखदेखि थप 25 दिन, 28 दिन र 30 दिनसम्मको थप म्याद दिन्छ प्रिमियम तिर्नुको लागि। तर टर्म इन्सुरेन्स अन्तर्गत तपाईलाई जीवन टर्म इन्सुरेन्स अन्तर्गत बिमा गरेको जुन डेट छ नि, त्यो डेटभन्दा अग्रिम 2-4 दिन, एक हप्ता, 10 दिन, 15 दिन अग्रिम तपाईलाई प्रिमियम रकम तिर्नुपर्छ। अन्यथा यदि आज अन्तिम डेट हो प्रिमियम तिर्ने, यदि आज पनि तिर्नु भएन भने त्यसको भोलिपल्ट तपाईको इन्सुरेन्स ल्याप्स भइहाल्छ, समाप्त भइहाल्छ। र त्यसपछि तपाईलाई तलमाथि केही भइदियो भने, अर्थात् बिमितलाई केही भइदियो भने त त्यो अवस्थामा कुनै पनि जीवन बिमा कम्पनीले जिम्मा लिँदैन, ग्यारेन्टी लिँदैन। त टर्म इन्सुरेन्स अन्तर्गत यदि तपाईँ बिमा गराउनुहुन्छ भने एक्टिभ भएर गराउनु पर्छ। ढिलो प्रिमियम तिर्ने महानुभावहरूलाई टर्म इन्सुरेन्स कहिले पनि गराउनु हुँदैन, नोक्सानै हुन्छ, घाटै लाग्छ। क्लियर भयो इन्डोमेन्ट इन्सुरेन्स र टर्म इन्सुरेन्स।
र मेरो भिडियोको टपिक के छ कि कुन इन्सुरेन्स प्लान अन्तर्गत जीवन बीमा गराए बापत राम्रो हुन्छ। साथीहरू, सर्वप्रथम हामी तपाईलाई के बुझ्नु पर्यो कि इन्सुरेन्स हो के? इन्सुरेन्स परिवारको सुरक्षाको लागि हो, इन्सुरेन्स रिस्क कभरिङको लागि हो। इन्सुरेन्समा दुई चार पैसा बचत पनि हुन्छ र सम्पूर्ण परिवार सुरक्षित पनि हुन्छ। तर तपाई इन्डोमेन्ट इन्सुरेन्स अन्तर्गत या टर्म इन्सुरेन्स अन्तर्गत, जुनसुकै इन्सुरेन्स अन्तर्गत, जुनसुकै प्लान अन्तर्गत जीवन बीमा गराए पनि तपाईलाई नियमित प्रिमियम रकम तिर्नुपर्छ। यदि नियमित प्रिमियम रकम तिर्नु सक्नुहुन्न भने न इन्डोमेन्ट इन्सुरेन्सबाट तपाईलाई फाइदा हुन्छ, न टर्म इन्सुरेन्सबाट तपाईलाई फाइदा हुन्छ, कतैबाट फाइदा हुँदैन। त्यसकारण नियमित प्रिमियम रकम तिर्ने बानी बसाउनु होला। अब कुरा आयो कि कुन प्लान अन्तर्गत बीमा गरे बापत राम्रो हुन्छ। यदि तपाईको उमेर अहिले 18 वर्ष छ, 20 वर्ष छ, 25 वर्ष छ भने 18 वर्ष उमेरदेखि 25 वर्ष उमेरका हरेक युवा युवतीहरूलाई टर्म इन्सुरेन्स अन्तर्गत जीवन बीमा गराउनु पर्छ। यदि भविष्यमा उहाँलाई आफ्नो परिवारको सुरक्षा चाहिएको छ भने टर्म इन्सुरेन्स अन्तर्गत बीमा गराउनुहोस्। र अर्को महत्त्वपूर्ण जानकारी तपाईलाई दिने बिर्सेछु कि टर्म इन्सुरेन्स अन्तर्गत बालबालिकाको जीवन बीमा हुँदैन, जबकि इन्डोमेन्ट इन्सुरेन्स अन्तर्गत बालबालिकाको जीवन बीमा हुन्छ, तर टर्म इन्सुरेन्स अन्तर्गत बालबालिकाको जीवन बीमा हुँदैन। टर्म इन्सुरेन्स अन्तर्गत त्यही मानिसले बीमा गराउनु पाउनुहुन्छ जुन मानिसको उमेर 18 वर्ष कम्प्लिट भइसकेका छन्, अर्थात् 18 वर्ष उमेर पुरा गरेर 19औं वर्षमा जुन मानिसको उमेर प्रवेश गरिसकेका छन् ती सम्पूर्ण मानिसहरूले मात्र टर्म इन्सुरेन्स अन्तर्गत आफ्नो बीमा गराउनु पाउनुहुन्छ। त यदि तपाईलाई परिवारको सुरक्षा मात्रै चाहिएको छ, तपाईलाई बीमा कम्पनीबाट 1 रुपियाँ पनि रिटर्न चाहिएको छैन, तपाई यो चाहनुहुन्छ मेरो मृत्यु पश्चात मेरो परिवारले रकम प्राप्त गरोस्, त तपाईहरूको लागि सबभन्दा राम्रो जुन प्लान छ त्यो हो टर्म इन्सुरेन्स। प्रिमियम रकम एकदम कम लाग्छ, एकदम कम लाग्छ यदि तपाईको उमेर 18 वर्षदेखि 25 वर्षसम्म छ भने। तर साथीहरू, यदि तपाईको उमेर 30 वर्ष, 35 वर्ष, 40 वर्ष, 45 वर्ष, 50 वर्ष भइसकेका छन् भने अब यो उमेरमा आएर तपाई चाहनुहुन्छ म टर्म इन्सुरेन्स अन्तर्गत बीमा गराउँछु, केही फाइदा छैन। क्लियर, म तपाईलाई प्रष्ट जानकारी दिनेछु कि बढी उमेरका महानुभावहरूलाई टर्म इन्सुरेन्स गराउनु हुँदैन, नोक्सान हुन्छ। तपाई यो चाहनुहुन्छ जति प्रिमियम रकम लागे पनि मलाई रिस्क कभरको मात्रै सुविधा लिने छ त गर्नुस्, 1 रुपियाँ पनि मेच्युरिटी रकम बीमा कम्पनीले दिँदैन, प्रिमियम रकम पनि बढी लाग्छन्। तर यदि 18 देखि 25 वर्षसम्मका युवा युवतीहरू छन् भने ती सम्पूर्ण युवा युवतीहरूलाई टर्म इन्सुरेन्स अन्तर्गत सानो रकम तिरेर ठुलो बीमा गराउनु पाइयो। तर साथीहरू, यदि तपाईको उमेर 30 वर्ष, 35 वर्ष, 40 वर्ष, 45 वर्ष, 50 वर्ष या 55 वर्षसम्म पनि छ भने त इन्डोमेन्ट इन्सुरेन्स अन्तर्गत पनि धेरै थरीका योजनाहरू, धेरै थरीका प्लानहरू हुने गर्छ। तर मेरो वर्षौंदेखिको जुन एक्सपिरियन्स छ नि, बिमा क्षेत्रमा वर्षौंदेखिको मेरो जुन अनुभवी छ नि, त्यो अनुभवको आधारमा तपाईलाई के बताउन चाहन्छु कि 25 वर्ष उमेर कटिसकेका हरेक मानिसलाई एक मात्र रिटायरमेन्ट प्लान अन्तर्गत बिमा गराउनुहोस्। रिटायरमेन्ट प्लान अन्तर्गत जीवन बिमा गराउनुहोस्। यहाँ तपाईलाई फाइदा छ। किन? कारण बताउँछु। रिटायरमेन्ट प्लान अन्तर्गत बिमा कम्पनीले इन्डोमेन्ट को पनि सेवा सुविधा दिन्छ र टर्मको पनि सेवा सुविधा दिन्छ, ग्यारेन्टी दिन्छ। त रिटायरमेन्ट प्लान अन्तर्गत बिमा कम्पनीले इन्डोमेन्ट इन्सुरेन्सको पनि सुविधा दिन्छ र टर्म इन्सुरेन्सको पनि सुविधा दिन्छ। र अन्य इन्डोमेन्ट प्लान अन्तर्गत त्यसमा तपाई टर्मको सेवा सुविधा पाउनुहुन्न, तर रिटायरमेन्ट प्लान अन्तर्गत तपाई पाउनुहुन्छ। टर्म इन्सुरेन्स अन्तर्गत, रिटायरमेन्ट प्लानको टर्म इन्सुरेन्स अन्तर्गत फ्रीमा रिस्क कभर, बिमा बराबरको रिस्क कभर रहिरहन्छ, फ्री अफ कस्ट, एक रुपियाँ पनि तिर्नु परेन। र रिटायरमेन्ट प्लान अन्तर्गत बिमा अवधि समाप्ति पश्चात जीवन बिमा कम्पनीले बिमाङ्क रकम र प्लस बोनस दुवै दिन्छन्। र त्यसपछि एक रुपियाँ पनि नतिरी, बिमा कम्पनीमा एक रुपियाँ पनि प्रिमियम रकम नतिरी बुढेसकालमा जब तपाईको उमेर 68 वर्ष पुरा हुन्छ, 70 वर्ष पुरा हुन्छ, कुनै पनि उमेरमा 68 वर्ष उमेरपछि जुनसुकै उमेरमा यदि तपाईलाई अकस्मात पैसाको आवश्यकता परेमा तपाई रिटायरमेन्ट प्लान योजनालाई सरेन्डर गराइदिनुहोस्। जीवन बिमा कम्पनीले त्यो बेला पनि तपाईलाई 52% रकम फेरि दिन्छ, बिमाङ्क रकमको 52%। र 52% रकम कति हुन्छ तपाई क्यालकुलेट गर्नुहोस्। यदि तपाईले 20 लाखको जीवन बिमा गराउनु भएको थियो भने र 68 वर्ष उमेरमा आफ्नो पोलिसीलाई सरेन्डर गराउनुहुन्छ भने त्यो 20 लाखको 52% रकम कति हुन्छ? त्यो रकम बिमा कम्पनीले दिन्छ। यदि सरेन्डर गराउनुहुन्न भने त 100% बिमाङ्क रकम बराबरको सुरक्षा रहिरहन्छ। र 70 वर्ष उमेरसम्म रिटायरमेन्ट प्लान अन्तर्गत बिमा कम्पनीले दुर्घटना बिमाको सुविधा पनि दिन्छ। यदि तपाईले रिटायरमेन्ट प्लान अन्तर्गत 50 लाखको जीवन बिमा गराउनु भएको थियो भने युवा अवस्थामा त 70 वर्ष उमेरसम्म 50 लाख बिमाङ्क रकमको सुरक्षा त रहन्छ नै रहन्छ, प्लस 50 लाख दुर्घटना बिमाको सुविधा पनि यथावत रहिरहन्छ। अर्थात् 70 वर्ष उमेरसम्म 1 करोड बराबरको सुरक्षा जीवन बिमा कम्पनीले ग्यारेन्टी दिन्छ, ग्यारेन्टी। त त्यसकारण म बारम्बार देश विदेशमा बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदी बहिनीहरूलाई बारम्बार रिक्वेस्ट के गर्न चाहन्छु कि यदि तपाईलाई जीवन बिमा गराउनु छ भने रिटायरमेन्ट प्लान अन्तर्गत जीवन बिमा गराउनुहोस्। त्यो प्लान अन्तर्गत इन्डोमेन्ट र टर्म दुवैको सेवा सुविधा तपाई पाउनुहुन्छ। त क्लियर भयो आज यो भिडियोको माध्यमबाट।
कि कुन प्लान अन्तर्गत जीवन बिमा गराए बापत राम्रो हुन्छ। त यदि तपाईको उमेर 18 देखि 25 वर्षसम्म छ भने त टर्म इन्सुरेन्स अन्तर्गत बिमा गराउनुहोस्। यदि तपाईलाई सुरक्षा मात्रै चाहिएको छ, तपाईलाई बिमा कम्पनीबाट पैसा चाहिएको छैन, तपाई यो चाहनुहुन्छ कि मेरो मृत्यु पश्चात मेरो परिवारले रकम प्राप्त गरोस्, त तपाईलाई टर्म इन्सुरेन्स अन्तर्गत बिमा गराउनु एकदमै बेटर हुन्छ यदि तपाईको उमेर 18 देखि 25 वर्षसम्म छ। तर 25 वर्षभन्दा बढी उमेर भइसकेका छन् भने ती सम्पूर्ण महानुभावहरूलाई टर्म इन्सुरेन्स अन्तर्गत बिमा नगराउनुहोस्, घाटा लाग्छन्, प्रिमियम रकम पनि बढी लाग्छन्। ती सम्पूर्ण बिमित महानुभावहरूलाई म के भन्न चाहन्छु, रिटायरमेन्ट प्लान अन्तर्गत बिमा गराउनुहोस्। रिटायरमेन्ट प्लान अन्तर्गत इन्डोमेन्ट र टर्म दुवैको सुविधा तपाई पाउनुहुन्छ। क्लियर भयो आज यो भिडियोको माध्यमबाट? ल आजको लागि यति नै। Next time new video new topic फेरि भेटौँला। नमस्ते, धन्यवाद।